अब धेरै बेर छैन है, अब एकछिन बाल चरित्रहरूलाई गायन गरौँ। भोलि तपाईँहरूलाई आज विवाह पञ्चमीमा, भोलि सोमबार पनि हो। अब हामी लगभग अब अन्त्य अन्त्यतिर यहाँहरूको आगमन अलिक बढ्नेछ, समयलाई त मिलाउनु पर्छ। र भोलि सोमबार पनि, र भोलि राम र सीताको विवाहको प्रसङ्गलाई हामी भोलि त्यहाँ सुन्दर भाकामा गाउनेछौँ। त्यसको लागि सबैजना आउनुपर्छ, कोही छुट्नु हुँदैन। अब केही बाल चरित्रहरूकै हामी श्रवण गरिरहेका छौँ। अब भगवान श्री राम हुनुभयो लगभग 3 वर्षको। मेरो भगवान श्री राम चूडाकरण किन्न गुरु जाई, विप्रन मुनि दक्षिणा बहु पाई, परम
परम मनोहर चरित
कर
करत फिरत छायो सुकुमारा।
रामलाई मात्रै फोकस गरिएको छ, अरू भाइहरूको चाहिँ कथा आउँदैन नभन्नु होला, सबैको एउटै, खाने सँगै सुत्ने सँगै सारा कुराहरू एक्लै बेग्ला बेग्लै भइरहेको छ, सबैको एक आपसमा भइरहेको छ। अनि वशिष्ठ गुरुलाई गएर भन्नुभयो, मेरा छोराहरूको चूडा कर्म गर्न मन लागेको छ, केस जुन जन्मिँदाखेरि केस आएको हुन्छ नि भक्तजन हो, त्यो केसलाई चाहिँ मुण्डन गर्नु पर्छ। अब त्यो केसलाई मुण्डन गरे पछाडि त्यसलाई भनिन्छ चूडा कर्म। जन्मिँदाखेरि जुन आएको केस हुन्छ त्यसलाई काट्नु पर्दछ है। कसैको छेवर गर्ने चलन छ, कसैको नगर्ने चलन, जे गरेर भए पनि त्यसलाई पुरा एक प्रकारले मुण्डन गरिदिनु, त्यो कार्यहरू गर्ने बेला भयो। विप्रन्न पुण्य दक्षिणा भयो। केही सानो कार्य हुँदा पनि दक्षिणा त कति हो कति हो बाँड्ने भनेर ब्राह्मणलाई त्यस्तो लेखिएको। अरूलाई पनि पाउनुहुन्थ्यो, तर कर्म गर्ने ब्राह्मणहरूलाई पनि खुब दिनुहुन्थ्यो, अरूलाई पनि पाए, कोही दुखी थिएन। अब त्यस पछाडि अब चूडाकर्म संस्कार पनि भइसके पछाडि सारा चारैजना राजकुमार अति अति मनोहर अपार चरित्रले घुम्न थाल्नुभयो। अब त कसैले डोर्याउनु पनि परेन, कसैले उ पनि गर्नु परेन, समयमा आउने समयमा खाने। चारजना कुमारहरू यसरी 3 वर्ष 4 वर्षका हुँदै बढ्दै बढ्दै जानुभयो। मनक्रम वचन वचन अगोचर जोई, दशरथ अजित विचर प्रभु विचर प्रभु सोई है। त्यसो भएको हुनाले अब त्यस पछाडि मन वचन र कर्मबाट जसलाई जान्न सकिँदैन उनै प्रभु दशरथजीका आँगनमा घुमिरहनु भएको छ, जसलाई कसैले जान्न सक्दैन। यो त प्रभुको लीला माया हो, कहिले कहाँ जाने कहिले के गर्ने। अनि एक दिन भोजन गर्ने समय भइसकेको रहेछ, भोजन गर्ने समय भएको रहेछ। भगवान श्री राम यता घरमा भोजन पाकिसकेको थियो, रामजीहरू खेल्न जानुभएको थियो। रामजीले अगाडि लगेर अब दशरथजीले बोलाउन खोज्नुभयो के बाबु ए मेरो राम आऊ त भनेर भन्नुभयो। पिताजीले बोलाउँदाखेरि मेरो भगवान श्री राम आउनु भएन। भोजनको लागि के थियो त भनेर भन्दा पिताजीले बोलाउनु भयो दशरथजीले, तर भगवान श्री रामले बुवाले बोलाएको सुन्न सुनेको जस्तै गर्नुभयो। किन? रामजीले लागेको थियो आज बुवाले होइन आमाले बोलाइदिए हुन्थ्यो जस्तो लाग्यो। एउटा कुरा जति कुराहरू खाने कुराहरूमा आमाले ख्याल गरेको हुन्छ त्यति बुवाले गरेको हुँदैन। पिताजीको पनि भूमिका हुन्छ। संसारमा एउटै मात्रै त्यो बाउ हो, म भन्दा अगाडि बढोस् भन्ने कोही पनि हुँदैन, तर एउटा बुवा हुन्छ, म भन्दा ठुलो होस् भन्ने एउटा बाउले मात्रै सोचेको हुन्छ, दुनियाँमा अरू कसैले सोचेको हुँदैन। बाउलाई सानो बनाउन खोजेको होइन। संसारमा एउटै मात्रै पिता त्यो जसले मेरो छोरो मभन्दा माथि बढोस् भन्ने हुन्थ्यो बाउ, अरू कसैले पनि सोचेको हुँदैन। आमा त्यो मैले खान नपाए पनि मेरा छोराछोरी अगाए हुन्थ्यो भन्ने सोचेको हुन्थ्यो। त्यसैले आमाले बोलायो हुन्थ्यो भनेर आमाले नै हो नि त। त्यसैले म भन्छु बुढा भएका बुवा आमालाई केही गर्न सकेन, व्यस्तता हुनुहुन्छ, तपाईँ अफिसबाट आउनुभयो, आमा रोगी हुनुहुन्छ, कहीँ थकित हुनुहुन्छ, तपाईँले श्रीमतीलाई बोलाएर आज चिया ल्याऊ आमासँग बसेर खान्छु भन्नुहोस्, आमामा ताकत आउनेछ, जवानी फिर्नेछ, आमामा उर्वरा छ, केही बसेर केही सेवा गर्नु पर्दैन। चिया बनाउनु आज म मेरी आमासँग बसेर मात्रै खान्छु भनिदिनुहोस्, ती आमामा त्यो बाल्य अवस्थामा गरेको प्रेम आउँछ। जुन आमाको अगाडि छोराले बुहारीको सुनमा जुन आमालाई गाली गर्दछ त्यो छोरोलाई त साह्रै नराम्रो लाग्छ। ती आमा रुन्छिन् अरे त्यतिखेर, एक्लै गाली गर्नु नै मलाई, तर बुहारीको छेउमा गाली गर्यो भने ती आमाका आज आँसुका धाराहरू बगेर आउँछन्। नानी त्यतिखेर सानोमा स्तनपान गराएको याद आउँछ, तैँले मलाई एकान्तमा भनेको भए त म मान्थेँ, तेरी ममा आमा हुने भए। आज बुहारीको छेउमा त्यो छोराले गाली गर्यो भने जिन्दगीमा आमालाई साह्रै नराम्रो लाग्ने क्षण भनेको त्यतिखेर मात्रै हुन्छ। त्यतिखेर मात्र, अरू कुनै पनि बेला त्यो आमालाई नराम्रो लाग्दैन। आफ्नो छोरो जति पनि भनेको सुन्छन्, तर बुहारीको अगाडि कहिले गाली नगर्नु आमा।
त्यति बित्छ यति पीडा हुन्छ, त्यो पीडा दिनेलाई त के छोरो भन्नु। त्यसैले आज भगवान श्रीरामले बुवाले बोलाउनु भयो, तर सुन्नु भएन। त्यस पछाडि आमाले बोलाएको थियो भन्ने लागेको थियो। आमाले बोलाउनु भयो, दशरथजीले दुईचोटिदेखि बोलाउनु भएन अरे। किन? यहाँ दुनियाँले के भन्छ नि, एउटा राजा भएर छोरालाई बोलाएको बोलाइ गर्छ, छोरो त आखिर छोरै हो, यत्रो माया गर्छ, कति छोरा छोरा बनाएको कराएको। तर मै माता कौशल्यालाई दुनियाँले जे जे भने भनुन्, मलाई दुनियाँले डिग्री नदिउन्, तर मेरो छोरोको प्रेम छ, म बोलाउँछु। भोजन करत बोल जब राजा, कस्तो
भोजन करत बोल जब राजा,
भोजन करत बोल जब
राजा, नहीं आवत तजी बाल समाज, नहीं आवत तजी
बाल समाज।
कौशल्या जब बोलन
कौशल्याले बोलाउँदा
कौशल्या जब बोलन जाए,
ठुमक ठुमक प्रभु
चले
कौशल्या जब बोलन
जाए,
ठुमक ठुमक
प्रभु चले
बाबाले बोलाउँदा आउनु भएन। भोजन करत बोल जब राजा, नहीं आवत तै बाल समाजको छेउमा आउनु भएन। जब कौशल्या जब बोलन जाए, ठुमुक ठुमुक प्रभु चलै, ठुमुक ठुमुक हिँड्दै आउनुभयो। आहा, कति आनन्दको क्षण छ। वेदलाई जसले नेति नेति निगम नेति शिव अन्त न पावा, जसलाई वेदले छैन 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 भन्छन्, कसरी छैन, कसरी हुँदैन? उसलाई बोलाउने तरिका चाहिँदो रहेछ नि त, उसलाई भक्ति गर्ने भावना गर्ने प्रेम चाहिँदो रहेछ, अनि नै ऊ आउँदो रहेछ, अनि नै ऊ आउँदो रहेछ। खोइ कौशल्या बोलाउँदा आउनु भएन। दशरथजीले मनमा शङ्का गर्नुभयो, दुनियाँले के भन्लान् कि भनेर रामजी आउनु भएन। कौशल्याले मनमा सोचिन दुनियाँले के भन्लान्, मेरो छोरो हो भनेर प्रेम गरेर आउनुभयो। कौन कहते गाउनु अहिले त नगाउने, भगवान आते नहीं, कौन कहते हैं भगवान नाचते नहीं, तुम गोपियों की तरह नचाते थे, तुम माँ कौशल्या की तरह यशोदा की तरह खिलाते रहे, है मीरा की तरह, है। त्यसैले भगवान भावले गर्नुभयो भने किन वेदले नेति भन्नुहोस् त, वेदले भनेको अर्को, तर भावले पुकार्नु भयो भने भगवान चुलामा आउनुहुन्छ, जुटो खानुहुन्छ, ब्रह्माण्ड देख्न पाइन्छ। निगम नेति शिव अन्त पावा तही धरी जननी तही थावा। शिवजीले जसको अन्त्य पाउनु भएको छैन उहाँलाई आमाले अब गएर च्याप्पै पकड्नु भयो, च्याप्पा पकड्न खोज्नुभयो। अघि धुलोमा खेल्दा खेल्दै, अघि धुलोमा खेल्दा खेल्दै, अघि धुलोमा खेल्दा खेल्दै के भएको थियो त भनेर भन्दा शरीरमा सबै धुलै धुलो लागेको, के धुलै धुलो लागेको। अब धुलै धुलो लागे पछाडि के भएको थियो त भन्दा धोसरी धुरी भरे, यहाँ भन्नुहुन्छ शरीरभरि धुलै धुलो लागेको थियो। धोसरी धुरी भरे, धोसर धुरी भरे,
धूसर धुरी भरे आए, भूपति बिसरी गोद बैठाए, धूसरी भयो तनु आए, भूपति बिसरी गोद बैठाए, भूपति हसी गोद बैठाए।
भोजन करत चपल चित
अवसर पाए, भाजी चले तिलक तमुख
बाल चरित अति सरल सुहाए, बाल चरित अति सरल सुहाए, सारस शम्भु सुगाए।
जिन कर मन इन शरण
अब राजाले रानीले जुन धुलोहरू टकटकाइदिए त्यस पछाडि मात्रै राजाले राख्नुभयो कोखमा काट्न दशरथजी। अब घरभित्र आए पछाडि यो सब माया हो प्रभु श्री रामको। अनि त्यस पछाडि भोजन गर्नुहुन्छ, तर भगवानको चित्त चञ्चल छ भने भोजन गरेर चप्पल चित्त। अनि के कस्तो छ भनेर भन्दा दही र भात, भगवानले दही बहुत राम्रो चिज हो, दही धेरै राम्रो चिज, दुध धेरै राम्रो चिज हो। पछि गाउँला, अहिले तपाईँ कथालाई अलिकति परतिर पुर्याउनु पर्ने छ। यति कुरो बुझ्नुहोस्, दही नखानेले मही खानु, मही पनि खानु हुँदैन। जसलाई दम चिसो लाग्छ भने त्यसलाई तताएर खानुहोस्, जसलाई सोलर बनाएर खानु, त्यसले पाचन प्रणाली भोजनान्त विभेद तग्रम भन्छ, उत्तिष्ठान्त विभेद भयो। उति बिहान उठिसके पछाडि पानी खानु, बेलुका शयन गर्ने बेलामा दुध खानु, भोजन ग्रहण गरे पछाडि मही खानु, बिहानको भोजन पछाडि मही खानु, बेलुकाको भोजन पछाडि दुध खानु। वैद्यस्य किम प्रयोजन, डाक्टरकामा जानै पर्दैन। जय श्री राधे, जय गौ माता, एकचोटि भनिदिनु जय गौ माता। खै एकचोटि मुखबाट पनि निकाल्नुहोस् न, जय गौ माता। के गर्नु, ड्याममा बासी भात खायो, पेट फुलायो, हिँड्यो। मेरो गुरुजी बित्नु भयो भक्तजन पुष्पलाल गुरु, एउटै कुरो याद छ, हुन त गुरुकै सम्पूर्ण आशीर्वाद शक्ति छ। एउटा कुरो जाने बेलामा भन्नुभएको थियो पुष्पलाल गुरुजीले, कलियुगमा होटल र हस्पिटल धेरै चल्छ भन्नुहुन्थ्यो, त्यस्तै भइरहेको के के धेरै चल्छ अरे? होटल र हस्पिटल बहुत धेरै चल्छ अरे, जहाँ पनि चल्छ। ट्याममा बासी भात खायो, पेट फुलायो, अनि होटल हस्पिटलमा गयो उपचार। रोग स्वस्थ खानको लागि दही भात धेरै धेरै राम्रो, त्यसैले भगवान्ले यहाँ लेखेको छ है, फेरि मैले यही भन्दैछु, भाजी चले किलकत मुख दधि, मुख दधि, भगवान श्री रामको मुखमा दही र भात दलिएको, अचार विचार सागहरू केही पनि थिएन। चञ्चल छ तर मन लगाएर खाने। कतिजना आमाहरू कोचै कोचै खुवाउनुहुन्छ। एउटा कुरो भन्नु, बच्चालाई खुवाउन पनि जान्नु पर्यो। कसैको कोचै कोचै लगेर खुवाउने बानी छ, यसरी खुवाएर कहिले पनि बच्चा आउँछ। कति कुरा सिक्न पाइन्छ राम कथामा, सुन्नु आउनु पर्यो, भ्याउनु पर्यो, समय हुँदैन के गर्नु। मन त छ नि सबैलाई, घर टाढा छ है। सिक्नुहोस्, नानीहरूलाई सिक्नको लागि, नानीलाई खुवाउनको लागि के गर्नुपर्छ? कोचे कोचे तपाईँको नानीलाई बरु थालमा बसेर छोडिदिनुहोस्, खेली खेली आफै खाउँछ, ऊ आफै अगाउँछ। कति कतिजना आमाहरूको स्वभाव म देख्छु, पाँचवटा घरमा लगेपछि नानीले खान्छ बल्ल बल्ल, सबै घरमा चारेपछि बल्ल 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 त्यो नानीले खाइदिन्छ। आफै खेलेर खान दिनुहोस्, दही भात राखिदिनुहोस्, दुध भात राखिदिनुहोस्, दाल भात राखिदिनुहोस्, त्यो नानी स्वस्थ रहन्छ। कोचे कोचे खुवाउनु राम्रो होइन जबरजस्ती। भाजी चले किलकत मुख दधी ओदन लपटाए, अनि दही र भात पकाएर अनि हाँस्दै हाँस्दै यताउति भागे जस्तो गर्नुहुन्छ अरे भगवान् श्रीराम। यस्तो प्रकारले खानुभएको। समादरणीय श्रद्धालु भक्तजनहरू, अब बाल चरित्रहरूलाई गायन गर्दैछौँ। शताक्षी धाम विकास समितिका संस्थापक अध्यक्ष देवकुमार राई, उहाँलाई यहाँ आइसक्नु भएको छ, यहाँ आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। शताक्षी धाम विकास समितिका संस्थापक अध्यक्ष देवकुमार राई अगाडि आएर यहाँ व्यास मण्डपमा आसन ग्रहण गरिदिनु होला। ताली बजाइदियो उहाँको लागि एकचोटि, आइदिनु होला माथि। र श्री प्रसाद सुब्बाजी पनि हुनुहुन्छ, उहाँलाई पनि ताली बजाइदियो। अत्यन्त बाहिर फेरो यहाँ हरेक सेवा व्यवस्थापनमा लागि पर्नु भएको छ। र यस्तै गरेर समाजसेवी तथा गौप्रेमी गौभक्त मोहन कणरियाजी पनि पाल्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि व्यास मण्डपमा हार्दिक अनुरोध गर्दछु। ताली बजाइदियो मोहन कणरियाजीको लागि। समाजसेवी तथा गौप्रेमी हुनुहुन्छ कृष्ण पोखरेलज्यू, कृष्ण पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिउँ न उहाँको लागि पनि व्यासमा आएर।